हेलो एभ्रिवान, आज शनिबारको दिन, छुट्टीको दिन हामी दुईजना कमल सर र म यता यसो घुमघाम गरौँ भनेर यता कोशी ब्यारेजतिर पनि आइसकेको छौँ। आज कहाँसम्म होइन हाम्रो यात्रा हुने होला होइन। अब कोशी ब्यारेजको पानी अहिले अलिक कम भएको रहेछ होइन। अघि हाम्रो कमल सरले जस्ट भन्दै थियो क्या, पानी चाहिँ उल्टो बग्दैछ भनेर होइन। पानी जस्ट यो पारीबाट आएर उता बग्नु पर्ने हो, तर कमल सरले के भन्नुभयो भने जस्ट यताबाट आएर यता बग्दो रहेछ भन्ने थियो। त्यो चाहिँ हो रहेछ। तपाईँहरूले होइन हेर्दै हुनुहुन्छ होला होइन, पानी यता बग्दैछ होइन। किन यता बगेको भन्दा उताबाट पानी आउँछ होला नि, त्यहाँबाट होइन सर, उताबाट पानी आउँछ होला, उता पुरै माटो नै माटो, बालुवा नै बालुवा भएको हुनाले यता बाटो चाहिँ बग्ने ठाउँ भएको हुनाले चाहिँ जस्ट पानी चाहिँ यतातिर आएको, खासमा अरू केही पनि होइन त्यस्तो। कमल सर, आज हामी कहाँसम्म घुम्ने?
आज हाम्रो सखडा हो।
मेन चाहिँ हाम्रो ब्यारेजसम्म पुग्यो।
भर्खर
आज हाम्रो गन्तव्य भनेको मेन भनेको सखडासम्म होइन। शखडा मन्दिर अब हामी नै होइन अब फर्स्ट जाँदैछौँ होइन, दुईजना हामी दुईजना अब कहिले हामी देखेको पनि छैनौँ। अब कमल सर र म अब दुईजना निस्केका छौँ होइन, अब देखेको छैन। त्यहाँ पुगेपछि त्यहाँको अनुभव कस्तो हुने होइन, त्यो पनि तपाईँहरू समक्ष राख्ने नै छौँ है। अहिलेको लागि चाहिँ यता अब हामी दुईजना चाहिँ फोटो खिच्ने छ, यो कमल सर र म अलिअलि फोटो खिच्ने हो हामी दुईजना। अनि त्यसपछि यहाँबाट निस्किन्छ होइन कमल सर, फोटो खिच्ने होइन। हाम्रो कमल सर त ह्यान्डसम छ नि।
यहाँ फोटो खिच्ने, त्यसपछि कङ्काली मन्दिरमा गएर त्यहाँ पनि एउटा सानो केही बनाउँछ है।
सर
र त्यसपछि निस्किएपछि हामी सिधै सखडा।
शखडा यहाँ हेर्नुहोस् कस्तो राम्रो दृश्य आउँछ है। यो जस्तो यो पुलको चाहिँ निकै नै राम्रो दृश्य आउँदो रहेछ यता पनि, तपाईँहरूले देख्दै हुनुहुन्छ होइन। सो हाम्रो नेपाल भनेको होइन भरि भराउँछ क्या यो सौन्दर्यताले होइन। तर हामी नेपाललाई छोडेर होइन अन्य देशमा जान्छौँ, घुमफिर गर्छौँ। हामी त नेपालमा त होइन कमल सर, यति धेरै घुम्ने ठाउँ छ नि, जहाँ पाइ त्यही भाइरल भाइरल होइन कमल सर। ल त गाइज, अब भरे अब त्यहाँ शखडा पुगेपछि फेरि तपाईँहरू माझ सखडाको पनि भिडियो लिएर आउने नै छौँ है। ल त्यतिको लागि चाहिँ ल हामी चाहिँ अब जस्ट 5-10 मिनटमै कङ्कालनी मन्दिर पनि पुगिसक्यो। अब जस्ट धेरैपल्ट घुमिसक्यो, त्यही पनि अब बाटोमै पर्ने हुने भएकोले माताको दर्शन पनि गरिहाल्यो भनेर छिरियो यता कङ्कालनी माताको मन्दिरतिर होइन। दैनिक यहाँ हजारौँ होइन भक्तजनहरू आएर दर्शन गर्ने गर्छन्। हामी पनि तीमध्ये एउटा हौँ। अब यहाँ दर्शन गर्ने हो, अनि त्यसपछि 5-10 मिनट यता यसको माहौल बुझ्ने हो यहाँको, अनि हामी नै अब जाने हो फेरि उता सखडातिर आउँछ। ल यस्तै हो माहौल सधैँ। अब धेरै मान्छेलाई थाहा भइसकेको छ यहाँको माहौल कस्तो हुन्छ भनेर, त्यही भएर धेरै यसको बारेमा चाहिँ वर्णन नगरौँ। हामी अब यहाँ चप्पल जुत्ता यहाँ राख्छौँ खोलेर, अनि त्यसपछि जस्ट जानेछौँ। हाम्रो सप्तरी शखडा भन्ने ठाउँमा अवस्थित यो भगवती मन्दिर, काली मन्दिरसम्म पनि आइपुग्यो हामी। अब भित्र छिर्न लागिरहेको छ, गेट प्रवेशद्वार रहेछ होइन। निकै नै राम्रो हो। म्यापमा देख्दा छैन भन्नाले म्यापबाट चाहिँ अर्थात् गुगलबाट सर्च गरेर देख्दा चाहिँ निकै नै राम्रो ठाउँ देखिन्थ्यो है। निकै नै यसो हेर्दा त निकै नै राम्रो नै छ है। गुगलमा सर्च गरेर हामीले हेऱ्यौँ होइन कस्तो छ भन्ने कुरा हाम्रो कमल सरले पनि हेऱ्यो होइन, निकै नै राम्रो देखिन्थ्यो वास्तवमा होइन, निकै नै राम्रो रहेछ। यो तपाईँले देख्दै हुनुहुन्छ मिथिला शैलीमा होइन, मैथिली शैलीमा बनाइएको चित्रहरू तपाईँले देख्दै हुनुहुन्छ। यहाँ चाहिँ के कता छ त्यो सबै कुराहरू यहाँ दिएको छ। जे होस् यस्तो व्यवस्थित तरिकाले होइन बनाइएको छ मैथिली शैलीमा। त्यहाँ चित्रहरू पनि तपाईँले देख्दै हुनुहुन्छ होइन, निकै नै राम्रो छ। मान्छेहरूको हुल पनि दह्रो रहेछ होइन, निकै छन्, राम्रो छ। जे होस् अब हामी भित्र पनि प्रवेश गर्नेछौँ, के छ भित्र त्यो पनि हेरेर एकछिन घुमफिर गर्ने, त्यसपछि राजघरतिर गएर खानासाना खाने। हाम्रो कमल सर भोक पनि लागिसक्यो। निकै नै राम्रो ठाउँ, मान्छेहरूको पनि डल्लो।
छ होइन। यदि बोट पनि चढ्न मन छ भने यहाँ आएर पनि त्यसको मजा लिन पाइने रहेछ। त्यहाँ तलसम्म पनि रहेछ, ठिकै छ होइन। अहिले हामी प्रवेश गर्नेछौँ भित्र। निकै नै राम्रो ठाउँ, बोटिङ पनि गर्ने ठाउँ रहेछ, निकै नै राम्रो।